सञ्चालक महोदय, आज यस शुभकामना आदान प्रदान कार्यक्रमका संयोजक सभापति महोदय, गैर आवासीय नेपाली अन्तर्राष्ट्रिय समन्वय परिषद मध्यपूर्व संयोजक नरेन्द्र भाटज्यू, निवर्तमान कार्य समितिका अध्यक्ष अमृतज्यू, विशेष अतिथि जनसम्पर्क समिति कतारका अध्यक्ष महोदय, नेपाली लोकतान्त्रिक मञ्चका अध्यक्ष दिलकिरण खुजुमज्यू, नेपाली मुस्लिम समाज कतारका अधिवेशन संयोजक तथा प्रोफेसर रमदान अली मियाज्यू र विभिन्न सर संस्थामा पाल्नुभएका जिम्मेवारी पद अधिकारीज्यूहरू, पत्रकार मित्रज्यूहरू र आज यो कार्यक्रम जुन मनसा र एकताको चाहनाले गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद कतारलाई बोध गराउनुलाई राख्नुभएका सम्पूर्ण जिम्मेवार उपस्थित पार्षद मित्रहरूमा म गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद कतारको तर्फबाट र हाम्रो तर्फबाट सर्वप्रथम नमस्कार, सलाम अलैकुम। वास्तविक यो विभिन्न वक्ताहरूले भनिसक्नु भएको छ, गैर आवासीय नेपाली संघ 10औं वर्षमा प्रवेश गरिसकेको छ र त्यो प्रवेशको अवसरमा विभिन्न किसिमको कुराहरू पनि आयो, चुनावी प्रक्रियाहरू पनि आयो। तर हामी के भन्न चाहन्छु भने यो चुनावी दौरानमा कोही पनि हारेको छैन। यो मेरो पहिलो कुरा हो। मैले कसैलाई पनि र हाम्रो टिमले कसैलाई पनि हराएको छैन। यो एउटा प्रक्रिया हो, समाज सेवा गर्ने र समाज सेवा गर्ने क्रममा जाने एउटा प्रक्रिया हो। यहाँ कोही प्रधानमन्त्री बन्दैन, यहाँ कोही नेता बन्दैन। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद र गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषद एउटा साझा संस्था हो र यसको भावना नै हो समाज सेवा र समाजलाई कसरी हामी अगाडि बढाउन सक्छौँ। हामीले गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदको निर्देश बमोजिम विभिन्न देशहरूमा रहेका एनसीसीहरूको एउटै चाहना हो समाज सेवा र जुन गैर आवासीय नेपाली अन्तर्राष्ट्रिय समन्वय परिषद कतारको नियम र विधान बमोजिम रहेर सामाजिक कार्य गर्नु र कतारमा पनि हाम्रो अग्रजहरूले गर्दै आएको छ। म यो एउटा जिम्मेवारी तपाईहरूले दिएको महसुस गरेको छु। म जितेर आएको कहिले पनि महसुस गरेको छैन। यो जिम्मेवारीबाट हाम्रा अग्रज जुन छ महासचिव पदमा उम्मेदवारी दिनुभएको थियो, अध्यक्ष पदमा हाम्रो करिमजी उम्मेदवारी दिनुभएको थियो, अन्य भाइहरू पनि दिनुभएको थियो। म यो जिम्मेवारी वहन गर्दै म यो मञ्चलाई प्रयोग गर्दै के भन्न चाहन्छु भने हामीले गर्नुभन्दा तपाईहरूले हामीबाट के गराउन सक्नुहुन्छ त्यो प्रतिबद्धता यो मञ्चमा जाहिर गर्नुहोस्। हामीले गर्नुभन्दा तपाईहरूले हाम्रो टिमबाट के गराउन सक्नुहुन्छ त्यो प्रतिबद्धता जाहिर गर्नुहोस् र त्यो प्रतिबद्धता म पनि स्वीकार गर्दै तपाईहरूलाई साथ लिएर अगाडि बढ्ने प्रतिबद्धता जनाउन चाहन्छु। किन हो भने यहाँ कोही ठुलो कोही सानो छैन, नितान्त सामाजिक सेवाको लागि हामी यो जिम्मेवारी लिएको छौँ र तपाईहरूको साथ सहयोग बेगर यो जिम्मेवारी कहिले पनि पुरा हुन सक्दैन। हामी भर्खरै जुन अहिले पदीय जिम्मेवारी सम्हालेका छौँ, न्यू वर्तमान कार्य समितिले जुन गर्दै आएको कामहरूलाई मैले निरन्तरता दिने प्रयास गरेको छु र दिँदै आएको छु अहिलेसम्म। हाम्रो समाजसेवी अग्रज सागरजीले, म आफै पनि स्वयं कति ठाउँमा यो पदीय जिम्मेवार भन्दा अगाडि हामी दुईजना, हाम्रो नरेन्द्र सरजी, धेरै निकायहरूमा हामीहरूको राम्रो रिलेसन रहेछ र हामी त्यहाँ पुग्दै गरेको छौँ। अहिले पनि हाम्रो के चाहना हो भने हाम्रो प्रतिबद्धतामा मैले क्लियर बुँदाहरू लेखेको छु र त्यो तपाईहरूको साथ सहयोग भयो भने म कन्टिन्यू गर्दै पनि जानेछु। तर के छ भने तपाईहरूको साथ कस्तो चाहियो म आज खुल्ला गर्न चाहन्छु। जुन हाम्रो महासचिवजी हुनुहुन्छ, एउटा साहित्यको जिम्मेवार हुनुहुन्छ, हाम्रो करिम साहब अध्यक्ष महोदयको पदीय जिम्मेवारी चाहना राखेर एउटा समाजमा धेरै कुराहरू दिइसकेको व्यक्ति हुनुहुन्छ। हामी जहाँ पनि सरकारी क्षेत्रमा जाँदाखेरि तपाईहरूलाई जानकारी दिन्छु, हामीसँग हिँड्नुहोस्, म 2 सालको लागि मात्रै हुनेछु। 2 सालपछि हाम्रो जुन आउने व्यक्ति छ, हामी जस्तै हाम्रो जस्तो सागरजीले गाइडलाइन्स गरेर अमृतजीलाई अगाडि बढाउनु भयो। म मुस्लिम समाजमा हुँदाखेरि म सागरजीसँगै एकै ठाउँमा पनि धेरै ठाउँमा गएको छु। आज मैले यो पदीय जिम्मेवारी निर्वाह गरेको छु। मेरो चाहना के हो भने हाम्रो कार्यकालमा हाम्रो कार्य समितिसँग जो हाम्रा अग्रजहरू जुन थियो, जो मेन मेन पदहरूमा दिएको छ, कमसेकम तपाईहरूलाई हामी जानकारी दिन्छौँ, त्यो समयमा तपाईहरू उपस्थित भइदिनुहोस्, सकेसम्म कोसिस गरिदिनुहोस्। यसले के हुन्छ भने हामीले के काम गरेका छौँ त्यो तपाईहरूले जान्न सक्नुहुन्छ, हामी कहाँ गएका छौँ त्यो तपाईहरूलाई प्रत्येक कुराको जानकारी हुन्छ र हामीले कहाँबाट के फन्ड ल्याएको छौँ त्यो पनि तपाईहरूलाई जानकारी हुनेछ। हामी जानुभन्दा अगाडि तपाईलाई 3 देखि 2 दिन अगाडि जस्तो हाम्रो मिटिङहरू हुन्छ, जस्तो मैले हमद हस्पिटलको डाक्टरसँग एउटा एपोइन्टमेन्ट लिएर एम्बेसीमा जुन हृदयघातले मरिरहेछ मान्छेहरू, त्यो के को लागि किन हो र कसरी यसलाई न्यून गर्न सकिन्छ, हामी त्यसमा जान सक्छौँ। अझै पनि हाम्रो कार्यक्रमहरू हुनेछ, त्यहाँबाट धेरै सहयोगहरू दिने कुराहरू भएको छ। भोलिकै एउटा मिनिस्ट्री अफ इन्टेरियरको ठुलो कार्यक्रम छ, त्यसमा पनि हामी तपाईँलाई लिएर जान सक्छौँ। अन्य कार्यक्रमहरू छ, त्यहाँ पनि लिएर समाजलाई दिने भनेको नेपाली समुदायबाट दिने होइन, हामी यहाँका समुदायबाट के लिएर हाम्रो समुदायले दिन सक्छौँ त्यो कुरामा केन्द्रित भएर हामी अगाडि बढ्नुपर्छ र त्यसमा तपाईँहरूको सहयोग, साथ, विवेक, सुझाव, सल्लाह सबै मलाई चाहिन्छ, हाम्रो टिमलाई चाहिन्छ। समयको अभावले गर्दा म डिस्कसन र केही कुरा गर्दिनँ। यो प्रतिबद्धता जुन हामीले आज पाएका छौँ, म यो मञ्चमा भन्न चाहन्छु, यदि तपाईँ हाम्रो जुन अग्रज दुईजना यो कार्यक्रम राख्नु भएको छ, संयोजकको हैसियतले हामीसँग हिँड्नुहोस् र म तपाईँसँग हिँड्छु, हाम्रो टिम तपाईँसँग हिँड्छ र यो कार्यलाई पुरा गर्ने म पनि तयार छु तपाईँहरूको साथ सहयोग। तर यसो होइन, मैले फोन गर्दा म भ्याएन, म जान सक्दिनँ, मलाई समय छैन, म यो गर्न सक्दिनँ र पछि हाम्रो अग्रज मित्रहरूले भन्यो कि अहिले फेसबुकको कारणले गर्दा नेपालीहरू पनि समस्यामा पर्ने अवस्था देखिएको छ, त्यसलाई पनि युज गर्नुहोस्। तर कुन ट्र्याकमा युज गर्नुहुन्छ तपाईँहरू आफै बुद्धिजीवी हुनुहुन्छ, त्यो विवेकले कतिसम्म हामी गर्न सक्छौँ त्यतातिर पनि ध्यान दिनुहोस्। गजगजाउनु भनेको फेसबुक मात्रै होइन, गजगजाउनु भनेको कार्य समितिमा तपाईँलाई हामी बोलाउँछौँ, तपाईँ त्यहाँ पनि गजगजाउनुहोस्, लिखित दिनुहोस्, मानेन भने मिडियामा जानुहोस्, मानेन भने कहाँ के गर्नुपर्छ त्यो गराउनुहोस्, हामी त्यसमा पनि तपाईँको साथमा हुनेछौँ। यति भन्दै आजको यो जुन भाइचारा र नयाँ निकासको लागि जुन आयोजना गरेर एनआरएन एनसीसी कतार र सम्पूर्ण पार्षदहरूलाई यो कार्यक्रम गर्ने जुन जमर्को गरिदिनु भयो त्यसको लागि हामी हृदयले नै धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा पनि आजदेखि नै म र हामी यो सूचना तपाईहरूलाई दिन चाहन्छु, तीनजना व्यक्ति करिम बक्स मियाजी, तीर्थ सङ्गम राईजी र अन्य एकजना अझै मित्र हुनुहुन्छ गुरु नारायण राणा भाटजी। हामी जहाँ गए पनि तपाईहरूलाई हामी इन्फर्मेसन दिन्छौँ, तपाईहरू हाम्रो साथमा गइदिनुहोस् र कतिवटा मिटिङ एटेन्ड गर्नुहुन्छ त्यो पनि हामी पार्षदहरूको अगाडि पेश गर्नेछौँ भन्दै आजको यो कार्यक्रम सफल भएको शुभकामना दिँदै म आफ्नो मन्तव्य समाप्त गर्छु। धन्यवाद, नमस्कार।